हाम्रो खत्री माइला काकाको घर। माइली आमा सन्चै छ?
खै सन्चै।
कुखुरा बाख्रा पालेर अहिले पनि दुःख गर्दै हुनुहुन्छ।
छोरी छ र म सकिनँ।
कान्छी कान्छी छोरी साथमा भएकोले बुढेसकालमा सहारा भएको छ।
सहारा भयो भयो जे होस्।
के गर्ने, कर्मले ठगे पनि कुनै कुनै कुराको मूल्य हुन्छ।
अब के
माइली आमा अब दुःख सुख गर्दै हुनुहुन्छ। यो भूकम्पमा एक कोठे एकल महिलाको हिसाबले घर बनाउनु हो।
एकल
पुरानो घर पनि जिउँदैछ।
एक काम बनाएको।
यो एक कोठे हो नि त माइली आमा। अनि माइली आमा यो केरा त यत्रो केरा मैले गाउँमा देखाएको थिएन, के हो यस्तो अचम्म?
खै म
यो भाग्यले साथ दिया कि तपाईँको मेहनतले भए?
मिहिनेत त यसलाई के अल्छीले खाने केरा।
अल्छीले खाने केरा। अनि यो खेती गर्न पनि सजिलो छ माइली आमा?
खेती गर्नु त सजिलो छैन।
कतिको ध्यान दिनुपर्छ?
ध्यान त अब देउताले दियो भने फल्छ।
धेरै मेहनत खास चाहिएन।
चाहिएन।
लगाउँदा पानी अलिकति भयो, मल अलिकति भयो भने केरा फल्छ।
भने ट्याममा पानी आइदियो भने र मल भयो भने।
माइली आमा यो केरा तपाईँको यो केरामा कति घरी छ? धेरै छ त, 20 घरी के 20वटा जति फ्याँगा
छैन छैन छैन।
छैन?
छैन, बाँधेर हो।
होइन, धेरै लामो छ त।
कहाँ बाँधेर
केरा बारीभरि केरा लगायो भने फल्छ त?
पानी हुनुपर्छ।
पानी हुनु पर्यो है। 1 2 3 4 5 6 7, यतापट्टि 7वटा,
म सकिनँ।
17 18 फ्याँगा छ जस्तो छ। ल हेर्नु यहाँ मेवा, एउटा बोटमा यति धेरै मेवा छ।
यहाँ छ यो पाक्ने बेला छैन भएको, पाक्ने बेला भएको भए बाबुहरूलाई यो लगेर।
आमामामा। अनि यो यति मेवा फल्ने भएपछि तपाईँले मेवा अरू धेरै किन नलाउनु भयो माइली आमा?
मिया अब सबै बोटमा यति फल्दैन फल्दैन, यो भिरपानीमा यो मिया एकै खेर मात्रै
एउटा बोटमा एकचोटि, अनि फेरि त्यो गेडा रोप्यो भने फेरि फलिहाल्छ त, अनि फेरि रोप्यो हुँदैन
हुन्छ होला, हुन्छ।
है। तपाईँ एक्लै हुनुहुन्छ, छोरी एकजना, यो मेवा 20 बोटमा फल्ने हो भने त मेवा त बिक्री हुन्छ त माइली आमा।
पाको भने बिक्री हुन्छ।
यो बाख्रालाई रोग लाग्न सक्छ, बाघले खान सक्छ। यो बाख्रा पाल्नुभन्दा कुखुरा पाल्नुभन्दा मेवा पाल्न सजिलो भएन भने?
पाल्न अब कहाँबाट भन्नु,
सजिलो हुँदैन। यो पनि उयो कर्मले साथ दिए जस्तै हो।
सब दिएको यो रोपेको होइन, आफै आफसे आफै उम्रेको। अब यो भनेपछि यही फेर फलेपछि यो भिरपानीमा मिया
फेरि रोप्ने अर्को के फरक पऱ्यो र?
उम्रिनु पऱ्यो नि।
अनि माइली आमा के छ अरू? जिन्दगी चलिरहेछ।
चलिरहेको छ। खै त छोराहरूले यसो केही मलाई एउटा पाइपले एकदम समस्या थियो, पानीले खै अब पानी
त्यो पाइप किन चाहियो? त्यो बिरुवाहरूतिर लान?
होइन, पाइप आफ्नो आफ्नो छुट्टै छुट्टै छ नि यहाँबाट, त्यो छैन मेरो छुट्टो।
हो र? के छ अब होइन, त्यो एकचोटि भनिराख्नुहोस् होइन, के गर्न सकिन्छ हामी हेरौँला।
गर्छ भने
अनि यो मेवाहरू योभन्दा पहिला बेच्नु भएको छैन?
छैन, बेचिया पनि छैन, अलिअलि हुन्थ्यो, माग्छन् खान्छन् त्यति हो, बेच्नुपर्छ
होइन, बेच्नुपर्छ। पैसा औषधि किन्न पैसा चाहियो, पैसा बिना त जिन्दगी छैन होइन।
चाहियो, जिन्दगी छैन।
यो मेवा पाकेपछि बेच्ने नि, बाटोमा छ, लाज मान्नु हुँदैन नि।
अहिलेसम्म हामीले बाटा राखेर केही अहिलेसम्म बेचेकै छैन।
अनि कुखुरा चाहिँ कति रुपियाँ यो भाले, ठुलो भाले छ, यो भाले बिक्री भयो भने कति पैसा पर्छ माइली आमा?
यो 3000 पर्छ।
3000 पर्छ है यसको। अब दुःख गर्न सक्यो भने त हुन त हुन्छ।
खै हो नि, कसैले पनि लाँदैन, लाएदेखि हुन्थ्यो भने।
अहिले किन्न चाहिँ आउँदैन मान्छे?
अन्त थुप्रो छ नि त, थुप्रो ठाउँ छ,
ए थुप्रै ठाउँ छ है। यो कति किलो छ? 2 किलो?
2 किलो बढी होला।
2 किलो बढी होला है।
ए खै अब मैले त बेचेको छैन, नबेचेको कुरो अब बेच्ने नि त्यति नभए नि 2500 2600 होला कि कति जाने अब थाहा छैन।
ठुलै छ यो।
कति
माइली आमा कति वर्ष हुनुभयो?
म 80बाट नाइ भने 2 सालको कति वर्ष,
ए ठ्याक्कै 80 पुग्यो।
अनि
अनि माइला बा बित्नु भएको कति वर्ष भयो?
धेरै वर्ष भयो, खै अब याद छैन।
कति साल तपाईँलाई याद छ? माइला बा बित्नु हुँदा म एसएलसीको सर्टिफिकेट लिन आएको थिएँ, म पारिपट्टि थिएँ।
ए
अनि त्यतिखेर ए होइन, डुङ्गामा डुब्दा चाहिँ मैले हो मुखिया कान्छा बा बितेको देखा।
होइन, डुब्दा हो, डुबिकन त हो।
माइला बा त त्यतिखेर उहाँसँग भेटेपछि ठुलो कान्छा बिते भन्नुभयो है। माइला बा त पछि भेट्नुभयो, धेरै पछि भेट्नुभयो हो।
पछि। छोराहरू छोरीको सबै बिहादान गरिकन बच्चा जन्मिसकिकन।
हो, अहिले कति वर्ष जति भयो त?
भयो होला 22-24 वर्ष।
त्यति त भइसक्यो है।
त्यति भइसक्यो।
एक्लै दुःखको जीवन छ, के गर्ने। माइली आमा दुःख गरेर बस्नु भएको छ, घरको रेसामा थोरै साग पनि लगाउनु भएको छ। ल, यति सचेत हुनु पर्यो हामी सबैजना। ल माइली आमा, अब यस्तै छ जिन्दगी, दुःख सुख है।
यस्तै छ।
अब गाउँमा मान्छे बस्न छोडे होइन त?
सब छोडे बाबु,
ल, दुःख गरेर तपाईँ बसिरहनु भएको छ होइन, कहिलेकाहीँ आउँदा भेट्न पाइएछ, के गर्ने हो।
पाइएछ, हामीले भेट गर्नु पाएछौँ।